सम्म धीरजसँग बसिदिनुहोस्। यद्यपि तपाईँलाई बस्नुको असुविधा छ, म धेरै समय लिँदिनँ, तर थोरै कुरा परमेश्वरको वचनबाट हामी सिक्नेछौँ अनि यहाँबाट केही कुराहरू हामी बुझ्नेछौँ, बुझ्ने कोसिस गर्नेछौँ, बुझाउने कोसिस गर्नेछु। अघि पनि हामीले सुन्दै थियौँ, मेरो आफ्नो शब्द, मेरो आफ्नो कुराहरू म कोही पनि तपाईँसँग सेयर गर्दिनँ, तर जीवित परमेश्वरको, जसले आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई अति नै प्रेम गर्नुहुन्छ, उहाँले दिनुभएको बाइबल जो छ, यहाँ लेखिएका कुराहरूबाट केही कुराहरू म तपाईँ समक्ष राख्ने कोसिस गर्दछु। हामी एउटा दुईटा पद पढ्नेछौँ। यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 अनि 26 पदलाई हामी पढ्नेछौँ। यूहन्ना रचित सुसमाचार 11 अध्यायको 25 अनि 26 पदलाई हामी पढ्नेछौँ।
येशूले तिनलाई भन्नुभयो, बौरेउठाइ र जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो,
जसले ममाथि विश्वास गर्छ ऊ मरे तापनि जिउनेछ, अनि जो जिउँछ र ममाथि विश्वास गर्छ त्यो कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ?
अर्को प्रभुले आफ्नो वचन पढाइमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्छौँ। हाम्रा विश्वासयोग्य गर्नुहोस् तपाईँको वचन। तपाईँ आकाश अनि पृथ्वीका सामर्थ्य परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी, सर्वदर्शी, अन्तर्यामी परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वोच्च परमेश्वर हुनुहुन्छ। तपाईँको सन्मुखमा हामी आएका छौँ। तपाईँको वचन लिएर उभिने योग्यका छैनौँ, तपाईँको वचन सुन्ने योग्यका हामी छैनौँ, तर तपाईँको प्रिय पुत्र प्रभु येशू मसीहको कारणले, उहाँको प्रेमको कारणले, उहाँले बहाउनु भएको रगतमा भइकन, उहाँको बलिदानको बाटोले रगतले बनाउनु भएको नयाँ जीवित मार्गमा भइकन तपाईँ परमेश्वर कहाँ आइकन हामी तपाईँ समक्ष आज यो वचन लिएर हामी उभिएका छौँ। तपाईँसँग प्रार्थना गर्दछौँ, तपाईँको सन्मुखमा हामी आउन सक्दछौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। वचनमा तपाईँको आशिष रहेका हुन्। वचन ल्याउनका निम्ति तपाईँले सहायता गर्नुहोस् अनि निम्ति आशिषको कारण भएका हुन्। सबै कुरा माग्दछौँ प्रभु येशू मसीहको नाममा, सुन्नुहोस् अनि ग्रहण गरिदिनुहोस्। आज आमा यहाँ सुतिरहनु भएको छ। परमेश्वरको वचनले भन्दछ, आज आमा यहाँ सुतिरहनु भएको छ। आउनुहोस् त, यही अध्यायमै हामी यहाँ कुरा पाउँछौँ। जब यो लाजरस भन्ने एउटा मान्छे बेथानीको परिवारमा त्यहाँनिर मृत्यु भएको थियो, उहाँलाई बोलाइ पठाएको थियो। अनि उहाँले यो कुरा भन्नुहुन्छ, उहाँले जाँदै गर्दा हुँदै उहाँले भन्नुहुन्छ, यहाँ यो पदलाई पढिदिनुहोस् त, 11 अध्यायको पढिदिनुहोस्, 11देखि पढिदिनुहोस्, 11 देखि 11, 12, 13, 14 पढिदिनुहोस्, हामी बुझिहाल्छौँ।
यी कुराहरू उहाँले भन्नुभयो। अनि त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रो साथी लाजरस निदाएका छन्,
हाम्रा साथी, प्रभुले भन्नुभयो हाम्रो साथी लाजरस निदाएको छ।
तर म उनलाई निन्द्राबाट बिउजाउन जान्छु। तब उहाँका चेलाहरूले भने, प्रभु, उनी निदाएका छन् भने उनी निको हुनेछन्।
चेलाहरूले यो कुरालाई बुझ्न सकेनन्। हामी मध्ये धेरैले पनि यो कुरालाई बुझ्न सक्दैनौँ। आज परमेश्वरले चाहिँ, हाम्रो परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने, आज हाम्रो बढी निदाएको अवस्थामा हुनुहुन्छ, सुतेको अवस्थामा हुनुहुन्छ। अनि
येशूले उनको मृत्युको विषयमा कुरा गर्नुभएको थियो, तर तिनीहरूले चाहिँ निन्द्रामा विश्राम लिइरहेको कुरा उहाँले गर्नुभएको हो भन्ने ठाने।
तब उनीहरूको बीचमा द्वन्द्व भयो। त्यहाँदेखि अर्को एउटा पद छरेर अर्को पद पढिदिनुहोस्,
तब तिमीहरूले विश्वास गर्न सक भने म त्यहाँ नभएकोमा म तिमीहरूकै निम्ति आनन्दित छु, तरै पनि हामी उनी कहाँ जाउँ।
अर्को पद, अर्को पद,
तब दिदिमस भन्ने थोमाले
14 पद।
तब येशूले तिनीहरूलाई सफासँग भन्नुभयो,
सफासँग उनीहरूले बुझ्न सकेन। हामी मध्ये धेरैजनाले बुझ्न सक्दैनौँ, अनि ती चेलाहरूले पनि बुझेनन् रहेछन्। अनि परमेश्वरले सफासँग भन्नुभयो,
लाजरस मरेका छन्।
लाजरस मरेको छ। अहिले भरे फेरि अझै हेरौँला। अनि यहाँनिर जो खण्ड हामीले पढ्यौँ, यहाँ चाहिँ के लेखेको थियो भनेदेखि, यहाँनिर प्रभु whosoever believeth, liveth and believeth in me shall never die, thou believest thou this. जसले ममा विश्वास गर्छ, प्रभुले भन्नुहुन्छ, जसले ममा विश्वास गर्छ ऊ मर्यो भने पनि ऊ के हुन्छ? जीवित हुन्छ। यो कुरामा तिमीहरूले विश्वास गर्छौ भनिकन यहाँनिर सोध्नुहुन्छ। हाम्रो आफ्नो आफ्नो विश्वास छ यो विषयमा।
अनि धेरैजनाले हामीले कोसिस गरिरहेका छौँ। मैले धेरैजनाको यो यसरी सोधेको छु, उहाँले भन्नुहुन्छ यो कुरामा कस्तो लाग्छ तपाईँहरूलाई? मैले पनि यही कुराले भी कोसिस गरिरहेको छु, यसको लागि त मैले दान पुण्य गरिरहेको छु, धर्म कर्म गरिरहेको छु, तर मैले पाउन सकेको छुइनँ। अनि धेरैजनाले यस्तो पनि भनिरहेका छन्, सत्य खोजिरहेको छु भाइ, मैले पनि सत्य खोज्नुको निम्ति म धेरै ठाउँमा गएँ, धेरै प्रकारका कुराहरू मैले कोसिस गरिहेरेँ, तर मैले सत्यलाई पाएको छुइनँ। अनि मैले कोसिस गरिरहेको छु। अनि धेरैजनाले यो सत्यलाई पाउन सकेका छन्। अनि आज पनि प्रभुले भन्नुहुन्छ, तिमी यो कुरालाई विश्वास गर्छौ? म त विश्वास गर्छु। हामीमध्ये यहाँ धेरैजना हुनुहुन्छ, उहाँले विश्वास गर्नुहुन्छ यो कुरालाई। मरे भए तापनि ऊ एक दिन के हुनेछ? बिउतनेछ। यहाँ भाइहरूले विश्वास गर्नुहुन्छ कतिजनाले, यहाँ बहिनीहरूले विश्वास गर्नुहुन्छ। अनि विशेष गरिकन जुन आमाको पार्थिव शरीर यहाँनिर हामी राख्नको निम्ति आएका छौँ, उहाँ आमाले पनि यो कुरालाई विश्वास गर्नुभएको थियो कि यो म एक दिन के हुन्छु, मर्छु। किनभने परमेश्वरको वचनले भन्छ मान्छेको निम्ति एक पल्ट मरण र त्यसको बादमा न्याय नियुक्त भएको छ। यो मृत्युबाट हामी कोही पनि टाढो हुन सक्दैनौँ। तर प्रभु येशू ख्रीष्टमा मर्नेहरू चाहिँ धन्य हुन्, किनभने उनीहरू एक दिन के हुनेछन्? बिउताइनेछन् अनि अनन्त जीवनको निम्ति स्वर्गराजमा प्रवेश गर्नेछन्। यो कुरा चाहिँ बाइबलले भन्छ। अनि यो कुरामा चाहिँ म विश्वास गर्छु, हामी विश्वास गर्छौँ। अनि यो विश्वास गर्नेहरू चाहिँ धन्यका हुन्। आज पावलले भन्नुहुन्छ, अब यहाँनिर तपाईँले कुरा गर्नुहुन्छ, यहाँनिर उहाँ त मर्नुभयो त, उहाँलाई त हामी गाडिरहेका छौँ त भनिकन यहाँनिर भन्नुहुन्छ। यो कुरालाई कसरी हामी बुझ्न सक्छौँ भन्दाखेरि रोमीको पत्री 5 अध्यायको 8 पदलाई पढिदिनुहोस्। रोमीको पत्री 5 अध्यायको 8 पद,
तर परमेश्वरले हामीतर्फ आफ्नो प्रेम यसैमा प्रकट गर्नुहुन्छ,
सरी, दोस्रा कोरिन्थी 5 अध्यायको 8 पद, दोस्रा कोरिन्थी 5 अध्यायको 8 पद।
हामी ढुक्क छौँ र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ।
शरीरबाट अलग भएर प्रभुसँग रहनु। तो वहाँनिर यहाँनिर आज एउटा खोल मात्र हो, यो शरीर चाहिँ एउटा खोल मात्र हो, तर परमेश्वरले दिनुभएको आत्मा जो पनि छ, आज उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि शरीरमा चाहिँ यो आत्मा चाहिँ एब्सेन्ट, उहाँनिर यहाँ हुनुहुन्न आमाको आत्मा, तर परमेश्वरसँग, प्रभुसँग जसले उहाँलाई उद्धार अनि मुक्ति दिनुभयो उहाँसँग चाहिँ त्यहाँ चाहिँ उहाँ के हुनुहुन्छ? प्रेजेन्ट हुनुहुन्छ। पढिदिनुहोस् फेरि पनि।
र शरीरबाट अलग भएर बरु प्रभुसित रहनु नै इच्छा गर्छौँ।
प्रत्येकको चाहना यही हुन्छ, प्रत्येक विश्वासीको चाहना यही हुन्छ, जसले विश्वास गरेको छ, यो बाइबलमा विश्वास गर्नेहरूको चाहना यही हुन्छ। यो संसारमा दुःख छ, तकलिफ छ, आपद छ, विपद छ, रोग बिमार डर भएका कुराहरू यस संसारमा छन्। हामी जहाँ गयो त्यही डर र भय र त्रासका कुराहरू हामी पाउँछौँ। अनि मृत्युसँग चाहिँ सबैजना डराइरहेका हुन्छन्, मृत्युलाई सामना गर्नको निम्ति डराइरहेका हुन्छन्। डरै डर, त्रासै त्रासले भरेको यो संसार छ। अनि यहाँनिर एउटा प्रभुको दासले भन्नुहुन्छ, जसले उद्धार अनि मुक्ति पाउनु भएको थियो है, उहाँले भन्नुहुन्छ मेरो लागि चाहिँ यहाँ शरीरमा एब्सेन्ट भएर परमेश्वर कहाँ प्रेजेन्ट हुनु चाहिँ म के गर्छु? चाहना गर्छु, किनभने यो मेरो लागि के छ? लाभदायक छ। फिलिपीको पत्री 2 अध्याय पढिदिनुहोस्। आज आमा उहाँ खुसी हुनुहुन्छ, किनभने उहाँको निम्ति आज लाभ भइरहेको छ। किन लाभ भइरहेको छ? उहाँ यहाँनिर एब्सेन्ट हुनुहुन्छ, हामीसँग थोरै दिनको निम्ति एब्सेन्ट हुनुहुन्छ। हामी उहाँलाई देख्न सक्दैनौँ, बोल्न सक्दैनौँ। अघि अघि मैले हेर्दै थिएँ त्यहाँनिर नातिनीहरू, छोरीहरू है, आमा एकपल्ट बोल्दै पनि हुन्थ्यो, छोराहरू बुहारीहरू एकपल्ट बोल्दै पनि हुन्थ्यो जस्तो हामीलाई भान हुन्छ, किनभने धेरै दिन हामीसँग बस्यौँ। उहाँले हामीलाई हुर्काउनु भयो, हामीलाई प्यार दिनुभयो, हामीलाई माया स्नेह दिनुभयो, हामीलाई डोर्याउनु भयो। यसकारण त्यो रिलेसनसिप, त्यो सम्बन्ध त्यहाँनिर हुन्छ। तर उहाँ खुसी हुनुहुन्छ आज, किनभने उहाँको निम्ति उहाँले जान्नुहुन्छ यो कुरालाई, उहाँले यो कुरालाई बुझ्नु भएको छ, उहाँले यो कुरालाई विश्वास गर्नुभएको छ। यो हाम्रो आस्था हो, हाम्रो विश्वास हो। आज उहाँलाई के भएको छ? लाभ भएको छ। मर्ने चाहिँ मेरो निम्ति के छ? लाभ छ। अनि
इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ, किनकि यो अति नै राम्रो हो।
उसलाई संसारमा बस्नु पनि मन छ, तर पनि उसले भन्छ है, कतिवटा खाँचो त्यहाँनिर थियो, तर पनि यहाँ प्रभुको दासले के भन्नुहुन्छ?
उत्तम कुरा चाहिँ के हुँदछ, म यो शरीरमा चाहिँ बिदा पाएर परमेश्वरको साथमा चाहिँ म रहूँ, यो चाहिँ मेरो लागि लाभ छ, मेरो लागि असल कुरा छ। यो पावलले, प्रभुको दास पावलले भन्नुहुन्छ। यही विश्वास चाहिँ तपाईँ र मेरो पनि छ। यदि यो विश्वास तपाईँ र मेरो छैन भनेदेखि आज तपाईँ र मैले अलिकति आफैलाई हेर्नुपर्छ, एउटा ठुलो प्रश्न चिन्ह बोकेर जानुपर्छ आज यहाँनिर। यो विश्वास मेरोमा छ, यो आशा ममा छ, म मऱ्यो भने के हुन्छु, म मर्नको निम्ति तयार छु, मेरो लागि मर्न एउटा लाभको कारण हो। यो कुरालाई तपाईँले एउटा ठुलो प्रश्न चिन्हलाई, प्रश्नलाई यहाँबाट बोकेर जानुपर्छ है। यो लाभ किन छ भन्दाखेरि अरू अरू कुरा पनि यहाँनिर हामी पाउँछौँ। आज आमाको निम्ति, मान्छेको निम्ति बाइबलले भन्छ सब कुराको समय छ, अनि मर्नको निम्ति पनि परमेश्वरले समय तोकिदिनु भएको छ। त्यसलाई कसैले पनि नाङ्न सक्दैन। उहाँको समय भयो, उहाँ जानुभयो, उहाँको निम्ति जग्गा तयार पारिदिनु भएको छ। अझ यही दोस्रा कोरिन्थी 5 अध्यायको 1 पद, 5 अध्यायको 1 पद पढिदिनुहोस्। अनि यहाँनिर कन्फिडेन्टको साथमा, निश्चयताको साथमा भनिरहेको छ, यो हामी जान्दछौँ। के जान्दछौँ?
यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने
यो डेरा रूपी एउटा खोल जस्तो मात्र छ, एउटा घर जस्तो मात्र छ। यहाँभित्र परमेश्वरले एउटा आत्मा दिनुभएको छ। यदि यो शरीर ढल्यो भने पनि, यो शरीर मरेर गयो भने पनि
स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ।
स्वर्गमा हामीले सदा स्वर्गमा रहिरहने परमेश्वरमा के पाउँछौँ? भवन पाउँछौँ। स्वर्ग राजमा हामी प्रवेश गर्छौँ। यो ढलेर गए तापनि कस्तो राम्रो कुरा छ हेर्नुहोस् त। तपाईँले पनि यसरी भन्नु सक्छ, हामी जान्दछौँ यो कुरालाई भनेर भन्न सक्नुहुन्छ। म त भन्न सक्छु, म जान्दछु यो कुरालाई। यो शरीर ढलेर गयो भने पनि यो आत्मा जो परमेश्वरले दिनुभएको छ सदाकालको निम्ति, त्यो स्वर्ग राज्यमा परमेश्वरले उहाँलाई के गर्नुहुन्छ? लानुहुन्छ। म यूहन्ना रचित सुसमाचार 14 अध्यायको 1, 2, 3 पनि पढिदिनुहोस्। परमेश्वर प्रभु येशू ख्रीष्ट जब संसार पार्न जान्छु अनि जब जग्गा तयार पारिसक्छु म तिमीहरूलाई लिन आउँछु। यो कस्तो अचम्मको कुरा छ, पढिदिनुहोस् मात्र त्यसलाई।
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ,
तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ भने ममा पनि विश्वास गर, मैले भनेको कुरामा पनि विश्वास गर।
ममा पनि विश्वास गर। मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त म तिमीहरूलाई भन्ने थिएँ, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हो भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
उहाँलाई परमेश्वरले आफ्नो जग्गामा लिएर जानुभयो। उहाँको समय भयो, उहाँको अगुवाई भयो, उहाँको निम्ति उहाँलाई लिएर जानुभयो। यसकारण आज प्रभु येशूमा आज हामीले विश्वास गर्नुपर्छ, उहाँको वचनमा विश्वास गर्नुपर्छ। परिवारले पनि यो कुरालाई बुझ्नुपर्छ। छोरी, नाता नाति, छोरी जोइ जो को को हुनुहुन्छ, दाजुभाइ दिदी बहिनीहरू, आफन्तहरू, ठुलो परिवार हुनुहुन्छ तपाईँ, कति राम्रो है, सबैजना यहाँनिर भेला हुनुभएको छ। तपाईँले यो कुरालाई के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। उहाँ त कति सुखको देशमा जानुभएको छ। प्रकाशित वाक्य आउनुहोस् त, प्रकाशित वाक्य 21 अध्यायको 21 अध्यायमा त्यहाँ लेखिएको छ, त्यो स्वर्ग राज्य यहाँ यो अहिले जस्तो दुःख, उहाँलाई कति पीडा थियो, कतिपल्ट हस्पिटलाइज हुनुहुन्थ्यो, कतिपल्ट उहाँलाई रोग बिरामी अवस्थामा हुनुहुन्थ्यो। परिवारले कति चिन्ता गरेर उहाँलाई सुख दिनको निम्ति एक दुई दिन भए पनि दबाई पानी गरेर तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो। त्यो त हाम्रो शरीरमा रहिन्जेलसम्मको लागि मात्र हो, तर आत्मा चाहिँ परमेश्वरको हो, परमेश्वरले लानुहुन्छ। अनि उहाँलाई कहाँ लानुभयो? त्यो सुखको देशमा लानुभयो, आफूले बनाएको जग्गामा लानुभयो। अनि यहाँनिर भन्छ 4 पदलाई पढिदिनुहोस्।
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ,
आँसु पुसिदिनु हुनेछ। हिजोसम्म आइया आथा गरिरहनु भएको थियो, यहाँ दुखेर त्यहाँ दुखे भनिरहनु भएको थियो है। कति प्रकारको चिन्ता, पीर, रोदन उहाँको थियो। छोराछोरीको विषयमा, आफ्नो बाँचेका परिवार नबाँचेका परिवारहरूको विषयमा उहाँलाई चिन्ता थियो, उहाँ प्रार्थनाको जीवन थियो भन्ने कुराहरू हामी सुनिरहेका थियौँ। अघि पनि यहाँनिर आफ्नो दासले भनिरहनु भएको थियो। अब के भन्नुहुन्छ अरे? God shall wipe away all tears from their eyes. अनि
अनि मृत्यु कहिले हुने छैन,
अब उहाँ फेरि पनि मर्नु हुँदैन। दोस्रो मृत्यु उहाँको निम्ति टारेर गयो। अनि
न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेछ,
न त शोक, न रुवाई, न कहिले पीडा नै हुनेवाला छ,
किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
पहिलेका कुराहरू बितिसके, अब सब नयाँ बनाउनुहुन्छ। अनि उहाँको निम्ति बनाइसक्नु भएको छ। उहाँको निम्ति आज दुःख छैन, तकलिफ छैन, रोदन छैन, पीडा छैन। परमेश्वरले नै उहाँबाट सबै आँसु के गरिदिनु भएको छ? पुछिदिनु भएको छ। कति राम्रो कुरा नि है। आज यो विश्वास हामीले गरेका छौँ। यो बाइबलको परमेश्वर प्रभु येशू ख्रीष्टले गर्नुभएको आज उपायमा हामीले विश्वास गरेको खण्डमा हाम्रो पापलाई क्षमा गरेर हाम्रो उहाँको प्रिय पुत्र प्रभु येशूको रगतले आज भन्नुहुन्छ, जस कसैले उहाँमा विश्वास गर्छ उहाँलाई उहाँले के गर्नुहुन्छ? आफ्नो बनाउनुहुन्छ, आफ्नो सन्तान बनाउनुहुन्छ, आफ्नो पुत्र बनाउनुहुन्छ, आफ्नो सब प्रकारको अधिकार उहाँले दिनुहुन्छ है। किनभने यूहन्ना 3:16 पढिदिनुहोस्। परमेश्वरले संसार पढिदिनुहोस्।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
किनभने परमेश्वरले यस्तो प्रेम गर्नुभयो, एकमात्र जन्माएको पुत्रलाई दिनुभयो,
उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्।
कोही पनि नष्ट नहोस् तर उसले के पाओस्? अनन्त जीवन पाओस्। किनभने पापको ज्याला मृत्यु हो है। रोमी 6:23 पदलाई पढिदिनुहोस्। पापको ज्याला मृत्यु हो भएको छ, सुत्नु भएको छ। आज उहाँ सुत्नु भएको छ, चिर निन्द्रामा हुनुहुन्छ। एक दिन परमेश्वर आउनुहुन्छ अनि त्यो दिनको प्रतीक्षामा हामी छौँ। अर्को कुरा, पहिला थेसलोनिकीको पत्री 4 अध्यायमा आउनुहोस् एकछिन, एक दुईवटा पदलाई हामी पढ्छौँ अनि हामी बन्द गर्छौँ। आउनुहोस्, म तपाईँहरूलाई धेरै समय लिँदिनँ, तपाईँहरूलाई असुविधा छ बस्नलाई, उभिएर बस्नु परेको छ है। तर एक दुईवटा कुराहरू तपाईँले बुझेर जानुहोस्। 4 अध्यायको 13 देखि पढिदिनुहोस्।
तर हे भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो चाहिँ तिमीहरूले शोक नगर भनेर ती सुतिजानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिन।
यसकारण हामीलाई कति दुःख हुन्छ, तर हामी एक प्रकारले हामी खुसी पनि भइरहेका हुन्छौँ, किनभने अरू नजान्ने जस्तो हामी चिन्ता गर्दैनौँ, फिक्री गर्दैनौँ। क्रिस्चियन परिवारमा जब कोही कसैको मृत्यु हुन्छ है, हामी एकदम बिलौना छोरी छोडिकन रुँदैनौँ। हामीलाई थाहा छ है, एक दिन म उहाँलाई के गर्छु? भेट्छु। एक दिन म उहाँलाई के गर्छु? त्यो भेट्नुको लागि म तयारी हुनुको लागि हामी अब जमर्को कस्नुपर्छ। यदि हाम्रो जीवन त्यस्तै प्रकारको छ, हामी लापरवाही जीवन बिताइरहेका छौँ, अझै प्रकारले चिनेर पनि, प्रभुलाई चिनेर पनि, आमाको परमेश्वरलाई चिनेर पनि आज हामी लापरवाही जीवन बिताइरहेका छौँ भने अब हामी त तयार हुनुपर्छ आमालाई भेट्नको निम्ति है। अनि सबैजनाको त्यो आशाले हामीलाई जीवन दिन्छ, त्यो आशाले हामीलाई बल दिन्छ, त्यो आशाले हामीलाई यस्तो अवस्थामा पनि है, यो यस्तो बिछोडलाई पनि, यस्तो मृत्युलाई पनि सामना गर्ने के गर्छ? बल दिन्छ। आउनुहोस्, पढ्दै जानुहोस्। अहिले यीशुको साथमा छ, स्वर्गमा यीशुको साथमा छ। अब उहाँले के गर्नुहुन्छ? एक दिन उहाँ आउनुहुन्छ। त्यो आशामा पनि हामी हेरिरहेका छौँ, त्यो बाटोमा पनि, त्यो बाटो हामीले पर्खिरहेका छौँ। हाम्रो प्रभु येशू जसले हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ, फेरि पनि अब आउनुहुन्छ। दोस्रो पल्ट उहाँ आउनुहुन्छ, चित्कारको साथमा आउनुहुन्छ, बादलमा आउनुहुन्छ, उहाँलाई पनि लिएर आउनुहुन्छ है। अनि हामी जतिजना छौँ, अझै पढ्दै जानुहोस्।
किनभने प्रभुको वचनद्वारा हामी तिमीहरूलाई यो भन्दछौँ, हामी जो जीवित छौँ
अनि जो जीवित छौँ, अहिले प्रभु आउनुभयो भने, अहिले प्रभु येशू ख्रीष्टको अगुवाई भयो भने हामी जो जीवितहरू छौँ,
र प्रभुको आगमनसम्म रहिरह्यौँ भने
यदि प्रभुको आगमन छन् भने हामी जिउँदै रहिरहेका छौँ भने
हामीले कुनै रीतिले पनि सुतेकाहरूलाई उछिन्ने छैनौँ।
उहाँभन्दा पहिलो बौरी उठाइ चाहिँ हुने छैन हाम्रो। उहाँहरू पहिला बौरी उठ्नेछन् अनि
किनकि प्रभु आफै चित्कारसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीसित स्वर्गबाट ओर्लनुहुनेछ, अनि ख्रिस्टमा मरेकाहरू पहिले बौरेर उठ्नेछन्।
राखेका छौँ। त्यो आशामा अब हामी यहाँनिर राखेका छौँ है कि एक दिन उहाँ के हुनुहुन्छ? बौरेर उठ्नुहुन्छ। फेरि त्यो अर्को देहमा प्रभुले परिणत गर्नुहुन्छ। एउटा अहिले त मर्ने देह छ है, त्यो अविनाशी देहमा परिणत गर्नुहुनेछ। जस्तो परमेश्वर हुनुहुन्छ, जस्तो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, त्यही देहमा परिणत गर्नुहुनेछ। अनि उहाँलाई हामी आम्ने सामने के गर्न सक्नेछौँ? देख्न सक्नेछौँ। त यो शरीर यो माटोको शरीर भएको खण्डमा, यो खोल माटोको शरीर भएको खण्डमा, यो ढल्ने डेरा एउटा यो संसारका कुराहरूद्वारा बनिएको खण्डमा परमेश्वरको वचन मुताबिक अहिले प्रभुको दासले पढेर गर्नुहुन्छ है। त्यहाँनिर जब उत्पत्तिको पुस्तक 3 अध्यायको 19 पद, यो माटोमा परमेश्वरले श्राप दिनुभयो त्यति बेला माटोमा थोरै दिनको लागि है, त्यो दिनसम्मको लागि जुन दिनसम्म प्रभु येशू ख्रीष्ट फेरि फेरि दोस्रो पल्ट आउनुहुन्न, त्यो दिनसम्मको निम्ति उहाँ सुत्नु भएको खण्डमा हामी यहाँनिर उहाँलाई दफनाउँदछौँ।
साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई।
मृत्युको डरले सारा जीवनभरि परमेश्वरले तपाईँलाई छुट्याउन चाहनुहुन्छ। सारा जीवनभरि मृत्युको डरको दासत्वबाट तपाईँलाई छुटाउन चाहनुहुन्छ। यो कुरालाई तपाईँले आज बुझेर जानुहोस् अनि प्रभुले तपाईँलाई यो आजको फ्युनरलको सेवकाई, तपाईँ फ्युनरलमा आउनुभयो, एक मुठी मट्टी दिनुहुन्छ, तपाईँ फर्केर जानुहुन्छ। फर्केर जाँदै गर्दा हुँदै मट्टी दिँदै गर्दा हुँदै यो कुरालाई जान्नुहोस्। यदि तपाईँको डरमा तपाईँ हुनुहुन्छ भने प्रभु येशू ख्रीष्टको रगतले सामर्थ्य काम तपाईँको जीवनमा गर्न सक्छ। 28 र 28 पद।
हे सबै परिश्रम गर्ने र भारीले दबेकाहरू, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु।
मृत्युको भारले दबेकाहरू, मृत्युको डरले थिचिएकाहरू, मृत्युको डरले दासत्व बनाएकाहरू, म कहाँ हो, म तिमीलाई के दिन्छु? तिम्रो विश्राम दिन्छु। प्रभुले हामीलाई सहायता गरेको।